नमस्कार दर्शकवृन्द, आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। म मिलन शर्मा दनाई अनि तपाईहरू हेर्दै हुनुहुन्छ मर्स्याङदी अनलाइन। आज म फरक प्रसंगको भिडियो लिएर आएको छु। आज म तपाईहरूलाई लमजुङको सुन्दरबजार नगरपालिकातर्फ लिएर जाँदैछु र प्रसंग छ सुन्दरबजार नगरपालिकाको प्रशासकीय भवन। दर्शकहरू, अहिले सुन्दरबजार नगरपालिकाको प्रशासकीय भवन निर्माण भइरहेको छ। यो भवन निर्माण भएसँगै त्यहाँ विवादहरू पनि उत्पन्न भएका छन्। विशेष गरेर नगरपालिकाको प्रशासकीय भवन कुन ठाउँमा बनाउने भन्ने विषयमा नगरपालिका र स्थानीय बासिन्दाहरूका बीच विवाद उत्पन्न भएको हो। सुन्दरबजार नगरपालिकाले वडा नम्बर ६ ठाँटीचाैरमा अहिले प्रशासकीय भवन निर्माण कार्य सुरु गरेको छ। जब यो भवनको निर्माण कार्य सुरु भयो तब विवाद पनि उत्पन्न भयो। हुन त यस अगाडि पनि कहाँ बनाउने भन्ने विषयमा विमति रहँदै आएको थियो। दर्शकहरू, तपाईहरूलाई म दृश्यमा देखाउँदैछु, यो सुन्दरबजार नगरपालिकाको निर्माणाधीन भवन हो र यो भवन निर्माणका लागि सुन्दरबजार नगरपालिका वडा नम्बर ६ का बासिन्दाहरूले, विशेष गरेर पण्डित खलकहरूले 7 रोपनी जग्गा निशुल्क उपलब्ध गराएका थिए। 2073 सालमा नगरपालिकाले भवन निर्माणका लागि स्थानीय बासिन्दाहरूसँग जग्गा उपलब्ध गराइदिन आह्वान गरे अनुसार सुन्दरबजारका पण्डित खलकहरूले आफ्नो सामूहिक नाममा रहेको यो जग्गा नगरपालिकालाई निशुल्क रूपमा उपलब्ध गराएका थिए। निशुल्क रूपमा 7 रोपनी जग्गा प्राप्त भएपछि नगरपालिकाले यसै ठाउँमा भवन निर्माण गर्ने भनेर भवन निर्माणको काम सुरु गरेको हो। तर अहिले सुन्दरबजार नगरपालिकाको आफ्नै स्वामित्वमा रहेको सुन्दरबजार नगरपालिका वडा नम्बर ६ मा रहेको जग्गा र सोही जग्गासँग जोडिएको कृषि सेवा केन्द्र सुन्दरबजारको जग्गा समेत मिलाएर त्यही ठाउँमा भवन निर्माण गर्नुपर्छ भनेर अर्को आवाज उठेको छ, विशेष गरेर वडा नम्बर ७ का स्थानीय बासिन्दाहरूबाट। दर्शकहरू, यो कृषि सेवा केन्द्र सुन्दरबजारको जग्गा हो र यहाँ कृषि सेवा केन्द्र, पशु सेवा केन्द्र लगायत विभिन्न सरकारी कार्यालयहरू सञ्चालन हुँदै आएका छन् र यो कृषि मन्त्रालय अन्तर्गतको जग्गा हो। यहाँ करिब 18 रोपनी जग्गा कृषि मन्त्रालयको नाममा छ। केही समय अगाडि यो जग्गाको स्वामित्व कृषि विकास कार्यालय लमजुङले यो जग्गा सुन्दरबजार नगरपालिकालाई हस्तान्तरण गरेको छ, तर स्वामित्व भने हस्तान्तरण गरेको छैन। सोही कारण नगरपालिकाले ठाँटीचौरको जग्गामा भवन निर्माणको काम सुरु गरेको हो। यो जग्गामा भवन निर्माण कार्य सुरु भएपछि विरोधका स्वरहरू उठ्न थाले। विरोधका स्वरहरू विशेष गरेर वडा नम्बर ७ का बासिन्दाहरूबाट आउन थाल्यो। सुन्दरबजार वडा नम्बर ७ का टोल विकास संस्थाका अध्यक्ष समेत रहनुभएका सुरेन्द्रलाल श्रेष्ठ लगायत केही बासिन्दाहरूबाट हामीले यो विरोध किन, आखिर के छ त कुरो भनेर बुझ्ने प्रयास गरेका छौँ। हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ सुन्दरबजार नगरपालिका वडा नम्बर ७ का सुरेन्द्रलाल श्रेष्ठ।
मेरो नाम सुरेन्द्रलाल श्रेष्ठ, म यो सुन्दरबजार नगरपालिका वार्ड नम्बर 7 टोल विकास संस्थाको अध्यक्ष हुँ।
हजुर, यो अहिले जुन सुन्दरबजार नगरपालिकाको जुन प्रशासकीय भवन निर्माण हुँदै गर्दा त्यो भवनको विषयले लिएर यहाँ निकै बहस छलफल भइरहेको भन्ने कुरा छ होइन। अब वडा नम्बर 6 मा अहिले बनिरहेको छ र वडा नम्बर 7 को जुन सरकारी जग्गा मापदण्ड पुगेको त्यहाँ भवन बनाउनु पर्यो भन्ने हिसाबले तपाईँहरू जुन लागि पर्नु भएको छ, यो विषयमा संक्षेपमा भनिदिनुहोस् न।
अब सत्य तथ्य हामीले स्पष्ट रूपमा भन्नुपर्दाखेरि यस सुन्दरबजार नगरपालिकाको प्रशासकीय भवनको सङ्घीय मामिलाबाट निकालिएको चाहिँ जुन मापदण्ड हो 75/5/26 गते मन्त्री परिषदको निर्णय अनुसार मापदण्ड तोकिएको छ। नगरपालिकालाई कम्तीमा 8 रोपनी, गाउँपालिकालाई 6 रोपनी, वडा कार्यालयलाई 3 रोपनी भनिएको छ। र हाम्रो मेयर जनकराज मिश्रज्यूले तपाईँको वार्ड नम्बर 6 स्थित खेतीयोग्य जग्गामा, त्यो खेतीयोग्य जग्गा भन्नाले कस्तो हुनुहुन्छ भने अहिलेको मापदण्डमा मात्र नभएर खेतीयोग्य जग्गामा कुनै पनि भवन निर्माण गर्न पाइँदैन। जुन सुन्दरबजार नगरपालिका वार्ड नम्बर 6 ठाँटीचाैर स्थित खेतीयोग्य जग्गामा तपाईँको 8वटा कितामा पण्डित दाजुभाइहरूले चाहिँ जुन दिनुभएको चाहिँ 6 रोपनी 10 आनामा बाटोको लगत कट्टा गर्दाखेरि तपाईँको 5 रोपनी 14 आनामा मात्र चाहिँ निर्माण गर्न लागेको हुँदा यहाँका नगरवासीहरूले हाम्रो कृषि सेवा केन्द्रको 18 रोपनी 3 आना र सँगै जोडिएको 4 रोपनी 13 आना गर्दा 23 रोपनी जग्गा अलरेडी नगरपालिकाको स्वामित्वमा आइसकेको जग्गा थियो। त्यसमा नबनाउँदाको अवस्थामा हामीहरूले सबै नगरवासीहरूले विभिन्न किसिमको चाहिँ आर्थिक समिति, सल्लाहकार समिति अनि सङ्घर्ष समिति, कार्य सम्पादन समितिहरू चाहिँ चयन गरेर हामीले चाहिँ अदालतमा गएर रिट हालियो। रिट हालिसकेपछि अब त्यो चाहिँ जुन चाहिँ जग्गा छ कृषिले हामीलाई चाहिँ स्वामित्वमा आएको स्थानीय सरकारको स्थानीय तहमा स्वामित्वमा 74 साल 11/21 मा त्यो जग्गा स्वामित्वमा आइसकेको अवस्था थियो। त्यही जग्गालाई चाहिँ उहाँले आफ्नो चाहिँ पकेटमा अथवा चाहिँ झोलामा चाहिँ दराजमा थन्क्याएर 2 वर्षपछि 76 साल वैशाख 31 गते कार्यपालिकाको बैठकले त्यही कृषि सेवा केन्द्रको जग्गालाई नगरपालिकाको स्वामित्वमा ल्याउन पहल गर्ने भनेर उहाँले निर्णय गर्नुभयो। यसरी झुट्टा कुराहरू उहाँले असाध्यै गर्नुभयो र उहाँ आफ्नो चाहिँ अब के स्वार्थमा छ हामीलाई थाहा छैन। न यति धेरै जग्गा यहाँ हुँदा हुँदा उहाँ चाहिँ प्रशासकीय भवन निर्माण गर्न लाग्नु भएको छ। यो एकदम गैर कानुनी तरिकाले चाहिँ भइरहेको छ र यसमा चाहिँ हाम्रो चाहिँ अब हामीले त्यो निर्माण कार्य हुँदा हुँदा अन्तरिम आदेश पनि जारी भएको अवस्था छ र अदालतबाट अन्तरिम आदेश जारी हुँदा पनि यहाँका चाहिँ बासिन्दाहरू एकदम संयमित भएर तपाईँको निर्माण कार्यको डकुमेन्टहरू सबै चाहिँ भिडियो खिचेर फेरि अदालतको मानहानि अवज्ञा गरेको भनेर हामीहरूले चाहिँ फेरि पुनः रिट दायर गऱ्यौँ पुस 17 गते र त्यो बहस भइसकेपछि तपाईँको फेरि अवहेलनाको चाहिँ पत्र पनि आइसकेको अवस्था छ। त्यसो भएको हुनाले अब यस चाहिँ हामीले चाहिँ यो सबै डकुमेन्ट हामीले चाहिँ जिल्ला प्रशासन कार्यालय सिडिओ साहबसँग पनि पेस गऱ्यौँ। उहाँले फेरि 21 पानाको डकुमेन्टहरू सम्पूर्ण कागजातहरू हामीले पेस गरिसकेपछि उहाँले जिल्ला प्रहरी कार्यालयलाई उहाँले तोक आदेश दियो। आदेश जुन सर्वोच्च अदालतको चाहिँ कारण जुन आदेश कार्यान्वयन गर्नु भनेर चाहिँ उहाँले डिएसपी कार्यालय उहाँ जिल्ला प्रहरी कार्यालयमा चाहिँ उहाँले चाहिँ दिनुभयो। उहाँ सबै डकुमेन्ट त्यहाँ पनि गएको छ। त्यसपछि त्यहाँबाट चाहिँ हामी घरमा आएको एक आधा घन्टापछि इन्सपेक्टरको कमान्डमा तपाईँको भोटेबाट यहाँ काम रोक्न आयो र 2-3 दिनसम्म रोकियो। फेरि चाहिँ तपाईँको चाहिँ काम सुचारू भइरहेको अवस्था छ। अब यो हामीले यसलाई सकभर द्वन्द्व ननिम्त्याउने भन्ने हाम्रो मानसिकता थियो र अब विवेकपूर्ण किसिमले जाँदा जाँदा तपाईँको अदालतमा रिट पर्दा अन्तरिम आदेश आउँदा र अवहेलनाको पनि समेत चाहिँ पत्र आइसक्दा पनि मेयरले वास्ता नगरे हुनाले हामीले फेरि अब त्यहाँ द्वन्द्व सिर्जना गर्ने हामीलाई चाहिँ रहर थिएन। बाध्यात्मक रूपमा पनि जनदबाब दिनको लागि हामीले पटक पटक ज्ञापन पत्र दिँदा पनि उहाँले वास्ता गर्नु भएन र हाम्रो भोलि सम्भवतः हामी त्यहाँ जनदबाबको लागि हाम्रो तालाबन्दी गर्ने कार्यक्रम छ र प्रशासनले पनि चासो नदेखाएको हामीलाई महसुस भएको छ। अब इन्सपेक्टर साहबलाई मैले मेयर साहब नआइन्जेलसम्म 2-3 दिनलाई रोके हो। मेयर साहब आएपछि तपाईँहरू आफै समन्वय गरेर जानुहोस्, मलाई लिखित चाहिँ आदेश आएको छैन भनेर पन्चिनुहुन्छ। सिडिओ साहब त्यही अफिसमा हुँदाखेरि अस्ति हामी छलफलमा जाँदाखेरि उहाँ पन्चिनुभयो र सर तपाईँ एकछिन बसिदिनुहोस्, हामी मेयर साहबले अन्तरिम आदेश आएको अवस्था छ अनि अदालतको अवहेलना भएको चाहिँ पत्र पनि आइसकेको अवस्था छ, केही चाहिँ हामी बसेर कुराकानी गर्दा उहाँको मुखारबिन्दुबाट के उत्तर निस्किन्छ, हजुर एकछिन बसिदिनु पऱ्यो भनेर हामीले अनुरोध गर्दा पनि उहाँ अब जानुभयो, मुख्यमन्त्रीको सहरमा आउनुभएको रहेछ, तपाईँहरू कुरा गर्नुहोस्, भइहाल्छ, म बस्नु पनि आवश्यक छैन भनेर उहाँ पन्चिनुभयो। त्यसो भएको हुनाले हामी साह्रै अन्यायमा परेका छौँ। जुन चाहिँ यो नगरपालिका निकै अगाडि बढिसकेको अवस्था छ। अब भोलि तपाईँको पार्किङका कुराहरू आउँछन्, उपमहानगरपालिका हुने अवस्थाका चाहिँ छ। एकदम भौतिक पूर्वाधार भएको एउटै किता जोडिएको र सार्वजनिक जग्गा पनि दसौँ रोपनी यसमा जोडिएको भएको हुनाले यसको भविष्य राम्रो थियो। यहाँ चाहिँ बिजुली बत्ती पानी सबै छ। त्यहाँ भौतिक पूर्वाधार केही पनि नभएको त्यस्तो अब खेतीयोग्य जग्गामा बनाउन लाग्नुभएको छ। यो चाहिँ हाम्रो सबैको दुर्भाग्य हो। यहाँ कुनै पनि तपाईँको चाहिँ यो मेयर जनकराज मिश्रजीले यो विकास निर्माण कर्म काममा अब धेरै नै चाहिँ कुनै आउटपुट निस्किएको अवस्था यो नगरपालिकामा छैन।
दर्शकहरू, विरोध वडा नम्बर 7 का बासिन्दाको मात्र छैन। वडा नम्बर 6 का बासिन्दाहरू जसले यो भवन निर्माणको लागि नगरपालिकालाई जग्गा उपलब्ध गराए उनीहरूको पनि विरोध छ। विरोध यस मानेमा कि जब यो भवन निर्माणको काम सुरु भयो र यो भवन निर्माणको काम हुन नदिन र नगरपालिकाको प्रशासकीय भवन बन्न नदिन, यस ठाउँको विकास हुन नदिन अरू ठाउँका मान्छेहरू, अरू वडाका बासिन्दाहरूले विरोध गरे भनेर अहिले उनीहरू फेरि विरोधमा उत्रिएका छन्। यही भवन निर्माणको लागि दबाब दिने उद्देश्यले एउटा सङ्घर्ष समिति पनि गठन भएको छ र सोही सङ्घर्ष समितिका संयोजक समेत रहनुभएका अम्बिका प्रसाद पण्डितसँग हामी अर्को भिडियोमा कुराकानी गर्नेछौँ।
तर्फबाट साथीहरूले मलाई संयोजक पनि बनाउनु भएको छ यसको।